काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बनिरहेको छैन, त्यहाँका कर्मचारीहरूले, त्यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय,
अनौठो कुरो कर्मचारी महोदय,
मरना क्या भोसड़ी के?
काम गर्न
मेरा मुंह से निकल गई, मेरी जबान टूट गई।
मान्य सदस्य प्रेमलाल चौधरी।
खत्म जब बेइज्जती है।
देश कहाँ बन्दैछ, के बन्दैछ, न सञ्चारकर्मीलाई थाहा छ, न उसका पार्टीका माननीयलाई थाहा छ, न जनतालाई थाहा छ। सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा के बन्दैछ, हुक्का बन्दैछ कि त्यहाँ,
हुक्का बन्दैछ कि त्यहाँ?
सभामुख महोदय, यो हामी चेन्जका लागि बहस त गर्छौँ, तर चेन्ज किन ल्याउन सक्दैन? एउटा अलिकति मनमा नै लागेको यो चेन्ज गर्नुपर्छ कि काहीँनिर भन्ने एउटा मेरो मनमा लागेको खुल्दुली हो। यो परम्परागत उसमा जानुभन्दा पनि कतिपय कुराहरू हाम्रो सत्तापक्षकै साथीहरूले ल त म त फिर्ता लिन्छु भन्छन्, भित्र चेन्जका कुराहरू छन्, हाम्रा पनि इस्यु छन्, मुद्दा छन्, यो हुनुपर्छ कि जस्तो नि लाग्छ यदि जरुरी कुरा छ भने।
एउटा यो सहकारी विधेयक ड्राफ्ट गर्न झन्डै एक महिना लाग्यो रे कर्मचारी साथीहरूलाई। त्यसपछि उहाँहरूले क्याबिनेट लिनुभयो, क्याबिनेटले पास गर्यो। त्यो क्याबिनेटमा कति हप्ता थन्क्यो त्यो कुरा थाहा छैन, उहाँहरूले अध्ययन गर्नुभयो मन्त्रीज्यूहरूले। यहाँ तपाईँ हामीलाई संशोधन गर्न कति दियो? 72 घन्टाको टाइम दियो, त्यो पनि हिजो मात्रै दर्ता गर्न समय दियो, आज यसलाई छलफल गर्ने भनियो। हामी के रोबोट हौँ?
सहकारी राष्ट्रिय सहकारी बैङ्कको तिनवटा दलको एउटा साझा उम्मेदवार भएर विज्ञप्ति तपाईँहरूको पत्रै एउटा दलले चाहिँ पत्रै सार्वजनिक गरेको छ। उहाँ चाहिँ सहकारीको अहिले राष्ट्रिय सहकारी बैङ्कको चाहिँ हाम्रो यो साझा उम्मेदवार हो, उहाँलाई जिताउनुपर्छ भनेर राजनीतिबाट चाहिँ सहकारीलाई टाढा राख्नुपर्नेछ एउटा हदसम्म।
बात तो सही है।
बैठकमा उठाएको नियमापत्तिको निर्णय सभामुखले गर्नेछ र सो निर्णय अन्तिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। सभामुखज्यूबाट यस सन्दर्भमा कुनै पनि निर्णय नभएकोले कुनै निर्णय आओस् भनेर रुलिङ होस् भन्न चाहन्छु सभामुख महोदय।
Can we skip to the good part?
बसौँ मान्य सदस्य, सभामुखले कति बेला निर्णय गर्ने त्यो सभामुखलाई थाहा छ। मान्य सदस्य बसौँ, मैले पढेको छु त्यो मुद्दा।
कारण वा महामारीले हुने अस्वाभाविक मूल्य 2083 साल असार 6 गते बेलुकी 5 बजे ओखलढुङ्गा जिल्लाको चिसौँगढी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 5।
मान्य सदस्य यहाँको विषयभन्दा बाहिर गयो। मान्य सदस्यले विषयमा केन्द्रित भएर आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, यो आकस्मिक सूचना आयो सभामुख महोदय, त्यसैले त्यसलाई कम समय दिएर यसलाई अलिकति समय दिएको।
मान्य सदस्यलाई हलमा गएर आकस्मिक समयको लागि समय माग्नुहोस्।
हस् हस् सभामुख महोदय।
हस् हस् सभामुख महोदय, धन्यवाद।
क्यों हिला डाला ना?
गर्नु न, मान्य निशा डाँगीले चाहिँ को संशोधन हेरेँ मैले, होइन, एकदम त्यो चाहिँ मिलीभगत सेटिङ सरकारसँग है। के भनेको छ भने
मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने।
म यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु, काङ्ग्रेस कहाँ छ, काङ्ग्रेसको सरकार कहाँ छ, म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय।
19-20 कै तो फरक है बस।
नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदबाट अपिल गर्न चाहन्छु।
बात तो सही है।